हे गाइस, कैसे हो आप लोग? हेलो गाइस, सबैजना सन्चै हुन्छ होला। म पनि यहाँ सन्चै छु। अनि आज चाहिँ हामी जान आँटेको दार्जिलिङ। अनि दार्जिलिङ जाने आज चाहिँ हाम्रो बाबाको काम भएर मात्र जान आँटेको, अनि भोलि चाहिँ फर्किहाल्ने कि। अनि त्यही भएर हिजोको भिडियोमा चाहिँ भनिनँ मैले दार्जिलिङ जाने भनेर, हिजै प्लान भएको थियो, तर आज अनि नभनेको क्या, अब मैले भन्यो भने फेरि प्लान क्यान्सल भइहाल्छ कि भनेर। अनि यहाँ चाहिँ पानी परिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ पानी चाहिँ परिरहेछ। अनि यहाँ फुच्चेभित्र बसिसकेको छ, बाबाले गाडी निकाल्न आँट्नु भएको छ। अनि मम्मी चाहिँ यहाँ रेडी भएर आइसक्नुभयो। पानी परिरहेछ मजाले। ल अब जाउँ है गाइस। अहिले चाहिँ हामी यो कहाँ अरे साँच्चै काने पोखरीमा छौँ। अनि हामी चाहिँ खाजा खानु छिरेको, भोक लागिरहेछ, त्यही भएर धेरै भोक लागिरहेछ जोडले। यहाँ हेर्नुहोस् न कति राम्रो रहेछ यो काले गोरु हो तर काले भन्ने। हजुर यहाँ हेर्न सक्नुहुन्छ मम्मी चाहिँ खाँदै हुन्छ चना आलु,
गुट्का खानुहुन्छ चुरोट खानुहुन्छ? नखानु चुरोट पनि।
खालि चुरोट मात्र हो।
चुरोटले त फोक्सोमा एट्याक गर्छ त।
चना आलु अनि चिउरा।
अनि सबै त्यो गराएको टोटल सबै केही देखेन, खालि त्यो प्रेसरको मात्र।
फुच्चे त चाहिँ के खान्छस्? गुटका? ए थुक्पा।
अनि
मेरो चाहिँ यहाँनिर चाउमिन आइसक्यो। यहाँ हेर्नु, अब खाने हामी चाउमिन।
लागि आमा बाउको लागि बाटो भने कति राम्रो हुन आँट्छ, कति खुसी
यहाँ हेर्नुहोस्।
भात नखानु, बेलुका भुजा रोटी खानु, सब्जी रोटी। म त बेलुका मुरै खान्छु यति, सब्जी मुन्टा सुन्टा फर्सीको लौकाको तरकारी एक नम्बर भयो।
तातो छ, मिठो रहेछ। के तातो?
मलाई सुगर लागेको
हामी चाहिँ अब यहाँ हेर्नु न बसहरू कति स्पिड आउँछ। हामी चाहिँ अब निस्केको गाइस। मामा पनि हुँदो रहेछ अगाडि नै होइन। हामी चाहिँ अब खाजा खाएर निस्केको। त चाहिँ त्यहीँबाट छिरिस्, ब्यागहरू झर्ला नि, यहाँबाट छिर्नु पर्दैन मेरो साइडमा आएर। बाउला हेलो गरिदिनु त नि, अब त भिडियोमा आइस त। अब चाहिँ हामी निस्केको काने पोखरीबाट फेरि। अब खाना चाहिँ हामी चाहिँ अहिले बोर्डरतिर आइसकेको छौँ, काकडभिट्टा। अनि मम्मी चाहिँ म पैसा साट्दै हुनुहुन्छ, अनि बाबा त्यहाँ उभिराख्नु भएको छ गाडीमा। अब हामी पनि निस्किने। योपल्ट चाहिँ हामी गाइज, योपल्ट चाहिँ हामी अङ्कलको गाडीमा जान्छौँ, किनभने हाम्रो गाडीको पर्मिट सक्यो, त्यही भएर अनि अङ्कलको गाडीमा जाने। अनि त्यहीँबाट उत्रेको भइहाल्थ्यो नि। अनि सामानहरू सबै अब अङ्कल आउँदै हुनुहुन्छ, अङ्कलको गाडीमा हालिहाल्छौँ सबै सामान, अनि भइहाल्छ। अनि हामी जान्छौँ। अहिले चाहिँ हामी जाँदैछौँ अङ्कलको गाडीमा, यता के अरे सिटी पक्रेर, किनभने हिँड्न सकिँदैन, त्यही भएर घाम छ धेरै। अनि यहाँ हेर्न सक्नुहुन्छ भन्सारतिर छ अङ्कलको गाडी चाहिँ। यहाँ अब अघि भ्लगमा आएन भन्दै थिइस् नि। भन्सार पनि आउने बेला भयो।
त्यो गाडी राखेर हामीले अर्को गाडी रिजर्भ गरेर।
भनिसकेँ मैले। हामी चाहिँ अङ्कलको गाडीमा बसिसक्यौँ।
दार्जिलिङ गएर आगे माछ बजार छ विधान मार्केट, এখানে 35,000 টাকা, 35,500 টাকা দিতে।
बल्ल बल्ल गर्मी। मम्मी यहाँ नागरिकता पासपोर्ट निकाल्दै हुनुहुन्छ। पासपोर्ट चाहिँदैन तर पनि नागरिकता बाबा चाहिँ पासपोर्टै देखाउनुहुन्छ, जे देखाउँदा नि हुन्छ, परिचय पत्र, पासपोर्ट, नागरिकता जे देखाउँदा नि हुन्छ तिनवटा।
হ্যাঁ, সেটা কলকাতার পয়সা পাঠাও
यसको चाहिँ जन्म दर्ता चाहिन्छ।
मेरो पर्स निकाल्न।
गाइज मिष्टी दोई, मिष्टी दोई।
हुन्छ, म दिन्छु।
बे म त यसबाटै खाने,
अन्त प्लेटमा कुच्चो खायो।
तपाईँहरू प्लेटमा खानु।
चम्ची
चम्ची कस्तो दामी छ गाइज। यहाँनिर चाहिँ अर्को मिठाई आयो। यो चाहिँ हाम्रो बङ्गाली डिस हो, मिष्टी दोई। अनि यहाँ मम्मीले चाहिँ चाख्दै हुन्छ। यो के भन्छ यसलाई, चमचम। कुचेको नि आयो। ल मम्मी चाखेर हेर्नु कस्तो छ।
चम्चीमा नि एउटा।
खानु न एकचोटि चाखेर हेर्नु न। मिठो। गाइज मलाई चाहिँ पिस्ता मन पर्दैन कि, अनि त्यही भएर। गाइज अब चाहिँ हामी यहाँबाट हिँड्ने खाना खान। यो चाहिँ यहाँ सिलगढीको भ्लग त थियो निकाल्न पाएको छैन।
गर्मी, यति गर्मी छ नि।
बेलुका यहाँ बजाउनु हुन्छ अरे।